नमस्कार तथा स्वागत छ। आज हामी लिएर आएका छौं 2083 वैशाख 31 गते बिहिबारको सम्पूर्ण दैनिक राशिफल। वैदिक ज्योतिष अनुसार आजको दिन ग्रह नक्षत्रको विशेष प्रभावले भावनात्मक सोच, व्यावसायिक निर्णय, सम्बन्ध र आर्थिक योजनामा महत्वपूर्ण परिवर्तन ल्याउने संकेत देखिएको छ। आज बिहान चन्द्रमा मीन राशिबाट मेष राशितर्फ अघि बढ्दैछ भने शुक्र ग्रह मिथुन राशिमा प्रवेश गरेकाले संवाद, प्रेम, सामाजिक सम्बन्ध र नयाँ अवसरहरूमा सकारात्मक ऊर्जा बढ्नेछ। आजको पञ्चाङ्ग अनुसार विक्रम सम्वत 2083 साल वैशाख 31 गते बिहिबार सप्तमी तिथि रहनेछ। नक्षत्र र ग्रह स्थितिको प्रभावले केही राशिहरूका लागि करियरमा प्रगति, केहीका लागि आर्थिक लाभ तथा केहीका लागि सम्बन्धमा सुधारको योग बनेको छ। साथै आजको दिन धैर्यता, शान्त सोच र व्यवहारिक निर्णय अत्यन्त महत्वपूर्ण रहनेछ। अब हेरौं 12वटै राशिको विस्तृत राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आज भावनात्मक उपचार, करियरको महत्वाकांक्षा र नयाँ आत्मविश्वासमा विशेष केन्द्रित रहेको छ। दिनको समयमा तपाई एकान्त, आत्मचिन्तन र मानसिक शान्ति चाहन सक्नुहुन्छ, किनकि भावनात्मक संवेदनशीलता उच्च रहनेछ। आज राशिफलले कार्यक्षेत्रमा आक्रामक संवादबाट बच्न सुझाव दिन्छ, किनभने व्यावसायिक दबाव अस्थायी रूपमा बढ्न सक्छ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा नेटवर्किङ, संवाद कौशल र सामाजिक लोकप्रियतामा सुधार आउनेछ, जसले अर्थपूर्ण सम्बन्ध निर्माणका लागि यो समय अनुकूल बनाउनेछ। स्वास्थ्यतर्फ मानसिक थकान र धेरै सोचाइका कारण ध्यान दिन आवश्यक छ, त्यसैले पर्याप्त आराम महत्वपूर्ण हुनेछ। प्रेम र सम्बन्धमा धैर्यता र भावनात्मक परिपक्वताले स्थिरता ल्याउन मद्दत गर्नेछ। साँझतिर ऊर्जा स्तरमा उल्लेखनीय सुधार आउँदै नयाँ प्रेरणा र आत्मविश्वास प्राप्त हुनेछ। आजको राशिफलले भावनात्मक हेरचाह र व्यावसायिक दृढताबीच सन्तुलन कायम गर्न प्रेरित गर्दछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज सामाजिक प्रगति, टिमवर्क र आर्थिक सचेतनामा केन्द्रित हुनेछ। आज साथीभाइ, सहकर्मी र शुभचिन्तकहरूको बलियो समर्थन देख्न पाइनेछ, जसले तपाईलाई दीर्घकालीन लक्ष्यतर्फ अघि बढ्न मद्दत गर्न सक्छ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा धन सम्बन्धी विषय, पारिवारिक छलफल र व्यवहारिक योजनातर्फ ध्यान केन्द्रित हुनेछ। आज कार्यक्षेत्रको राजनीति र हतारमा गरिने खर्चबाट बच्न सुझाव दिन्छ। शान्त संवाद र रणनीतिक सोचद्वारा करियरका अवसरहरू सुधार हुन सक्छन्। सम्बन्धमा भावनात्मक संवेदनशीलताले गलतफहमी सहज रूपमा समाधान गर्न मद्दत गर्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर आर्थिक विषयमा धेरै सोच्दा आउने तनावलाई नियन्त्रण गर्न आवश्यक छ। तपाईले धैर्यता, अनुशासित योजना र सन्तुलित भावनात्मक व्यवहारलाई समग्र स्थिरता र प्रगतिका लागि लाभदायक बनाउनु पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज बलियो करियर प्रगति, व्यक्तिगत आकर्षण र सामाजिक सम्मान ल्याउने संकेत गर्दछ। शुक्र तपाईको राशिमा प्रवेश गर्दा आत्मविश्वास, आकर्षण र संवाद शक्ति बढ्नेछ, जसले नेटवर्किङ र व्यावसायिक छलफलका लागि आजको समय अत्यन्त अनुकूल हुनेछ। वरिष्ठ तथा अधिकार भएका व्यक्तिहरूले कार्यक्षेत्रमा तपाईको शान्त र सन्तुलित व्यवहारको प्रशंसा गर्न सक्छन्। आज दिनको समयमा भावनात्मक निर्णयहरू सावधानीपूर्वक लिनुपर्नेछ ताकि अनावश्यक तनावबाट बच्न सकियोस्। प्रेम जीवन राम्रो संवाद र भावनात्मक समझदारीका कारण सुधार हुनेछ। साँझतिर सामाजिक भेटघाट उत्साहजनक र फलदायी बन्नेछ। स्वास्थ्य सकारात्मक देखिन्छ, तर भावनात्मक सन्तुलन कायम राख्नु आवश्यक हुनेछ। तपाईलाई आज सोच विचारपूर्वक योजना बनाउने, सार्वजनिक छवि मजबुत बनाउने र दीर्घकालीन फाइदा दिने करियर निर्णयहरूलाई प्राथमिकता दिनुपर्ने दिन छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज आध्यात्मिक सोच, भविष्यको योजना र व्यावसायिक महत्वाकांक्षामा केन्द्रित रहने दिन छ। आजको दिन समयमा ज्ञान, सिकाई र भावनात्मक स्पष्टतामा ध्यान केन्द्रित गर्न प्रेरित गर्दछ। कार्यक्षेत्रका जिम्मेवारीहरू चुनौतीपूर्ण महसुस हुन सक्छन्, विशेष गरी बढ्दो दबावका कारण, तर धैर्यताले परिस्थितिलाई नियन्त्रणमा राख्न मद्दत गर्नेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा गोपनीयता र भावनात्मक आत्मविश्लेषणको आवश्यकता बढ्न सक्छ। आजको राशिफलले अधिकार भएका व्यक्तिहरूसँग विवाद नगरी शान्त संवादमा ध्यान दिन सुझाव दिन्छ। सम्बन्धमा सामञ्जस्य कायम राख्न भावनात्मक समझदारी अत्यन्त आवश्यक हुनेछ। मानसिक थकान वा तनावजन्य समस्याका कारण स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ।
तपाईको महत्वाकांक्षा र भावनात्मक स्थिरताबीच सन्तुलन कायम राख्न प्रेरित गर्दछ, जसले दीर्घकालीन आत्मविश्वास र सफलता दिलाउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज भावनात्मक गहिराई, सामाजिक नेटवर्किङ र नेतृत्वका अवसरहरू आउने दिन छ। दिनको पहिलो भागमा व्यक्तिगत विषयहरूले भावनात्मक रूपमा भारी महसुस गराउन सक्छन्, तर पछि सकारात्मकता बिस्तारै बढ्दै जानेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा मित्रता, नेटवर्किङका अवसर र सामाजिक लोकप्रियता बलियो बन्नेछ। आज व्यावसायिक छलफल, नेतृत्व भूमिका र दीर्घकालीन योजनालाई समर्थन गर्दछ। आर्थिक निर्णय गर्दा हतार नगर्नु राम्रो हुनेछ। प्रेम र सम्बन्धमा शान्त संवादले भावनात्मक तनाव हटाएर सम्बन्धलाई बलियो बनाउनेछ। साँझतिर तनाव कम हुँदै जाँदा स्वास्थ्यमा सुधार आउनेछ। तपाईले आज आत्मविश्वास, धैर्यता र सामाजिक आकर्षण प्रयोग गरी व्यक्तिगत तथा व्यावसायिक जीवनमा स्थिरता ल्याउन सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज करियर प्रगति, व्यावसायिक प्रतिष्ठा र भावनात्मक परिपक्वतामा केन्द्रित रहने दिन छ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा वरिष्ठ व्यक्तिहरूसँगको संवाद सुधार हुनेछ र कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। साझेदारी र टिमवर्क दिनभर महत्त्वपूर्ण रहनेछ, साथै तपाईको व्यवहारिक सोचको प्रशंसा हुनेछ। आज तपाईले व्यावसायिक परिस्थितिमा अहंकार वा भावनात्मक प्रतिक्रिया देखाउनबाट बच्न सुझाव दिन्छ। साँझतिर आर्थिक योजना र गोप्य विषयहरूले ध्यान माग्न सक्छन्। सम्बन्धमा समझदारी र धैर्यताले विश्वास र सामञ्जस्य कायम राख्नेछ। तनावजन्य थकानबाट बच्न स्वास्थ्यतर्फ भावनात्मक सन्तुलन आवश्यक हुनेछ। आजको दिन योजनाबद्ध सोच, अनुशासित संवाद र व्यावसायिक स्थिरतालाई दीर्घकालीन प्रगतिका लागि सहयोगी बनाउनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज अनुशासन, कार्यतालिका र सम्बन्धमा सन्तुलनमा केन्द्रित छ। आज व्यवस्थित जीवनशैली, स्वस्थ बानी र व्यावसायिक विषयमा धैर्यता अपनाउन प्रेरित गर्दछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा यात्रा, आध्यात्मिक विकास र शिक्षा सम्बन्धी कार्यमा भाग्य बलियो बन्नेछ, जसले तपाईको सोच र दृष्टिकोण विस्तार गर्न सहयोग पुर्याउनेछ। कार्यक्षेत्रका जिम्मेवारीहरू केही भारी महसुस हुन सक्छन्, तर शान्त संवादले अनावश्यक विवादबाट बचाउनेछ। प्रेम र साझेदारीमा साँझतिर भावनात्मक समझदारी उल्लेखनीय रूपमा सुधार हुनेछ। तनाव र अत्यधिक काम नियन्त्रणमा राख्न सके स्वास्थ्य राम्रो रहनेछ। आर्थिक निर्णय व्यवहारिक र सोचविचार गरेर लिनु उचित हुनेछ। आज व्यावसायिक महत्वाकांक्षा र मानसिक शान्तिबीच सन्तुलन कायम राख्न सके दिन राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सृजनात्मकता, भावनात्मक गहिराई र व्यावसायिक जिम्मेवारीमा केन्द्रित दिन हुनेछ। दिनको समयमा सिकाई, सृजनात्मक अभिव्यक्ति र भावनात्मक चेतनामा बलियो ध्यान रहनेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा साझेदारीको धन, गहिरा भावना र गोप्य चिन्तातर्फ ध्यान जानेछ। आजको राशिफलले विशेष गरी कार्यक्षेत्रमा हतारमा भावनात्मक निर्णय नगर्न सुझाव दिन्छ। करियरका जिम्मेवारीहरू बढ्न सक्छन्, तर तपाईको समस्या समाधान गर्ने क्षमताले प्रतिस्पर्धालाई राम्रोसँग सम्हाल्न मद्दत गर्नेछ। सम्बन्धमा भावनात्मक इमान्दारिता र धैर्यताले विश्वास बढाउनेछ। स्वास्थ्यका लागि तनाव नियन्त्रण र नियमित दिनचर्यामा ध्यान दिन आवश्यक हुनेछ। तपाईले व्यावहारिक सोच, भावनात्मक परिपक्वता र अनुशासित संवादलाई स्थिरता र प्रगतिका लागि महत्त्वपूर्ण दिन रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज पारिवारिक सामञ्जस्य, सम्बन्ध र सृजनात्मकतामा केन्द्रित छ। आज परिवार र साझेदारीमा भावनात्मक सम्बन्ध अझ बलियो बन्ने संकेत गर्दछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा सम्बन्धमा सामञ्जस्य, सार्वजनिक सम्बन्ध र सामाजिक आकर्षण बढ्नेछ, जसले सहकार्य र अर्थपूर्ण संवादका लागि समय अनुकूल बनाउनेछ। दिनको समयमा घर परिवारमा भावनात्मक सहजता महत्त्वपूर्ण रहनेछ भने साँझतिर ऊर्जा बढ्दै आत्मविश्वास र सृजनात्मकता बलियो बन्नेछ। करियर सम्बन्धी छलफलमा तपाईको आशावादी सोच र संवाद क्षमताले फाइदा पुर्याउनेछ। भावनात्मक सन्तुलन र कम तनावका कारण स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक विषयमा भावनात्मक निर्णयभन्दा व्यवहारिक योजना लाभदायक हुनेछ। तपाईले आज सम्बन्धको विकास, सृजनात्मकता र सन्तुलित संवादद्वारा भावनात्मक सुरक्षा प्रदान गर्ने दिन छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज संवाद, योजना र व्यावसायिक दक्षतामा केन्द्रित छ।
आज आफ्ना विचार आत्मविश्वासका साथ व्यक्त गर्न प्रेरित गर्दछ, तर पारिवारिक विषयमा धैर्यता आवश्यक हुनेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा कार्यक्षेत्रमा सामञ्जस्य, उत्पादनशीलता र व्यावसायिक सम्बन्धमा सुधार आउनेछ, जसले करियरमा सकारात्मक गति ल्याउनेछ। आज तनावपूर्ण क्षणमा घरेलु विवाद र भावनात्मक प्रतिक्रिया देखाउनबाट बच्न आवश्यक छ। मानसिक शान्ति र नियमित दिनचर्या कायम राखे स्वास्थ्यमा सुधार आउनेछ। सम्बन्धमा शान्त र समझदारीपूर्ण संवादले विश्वास र समझदारी बलियो बनाउनेछ। आर्थिक योजना र व्यवहारिक व्यवस्थापन दीर्घकालीन स्थिरताका लागि लाभदायक हुनेछ। आज अनुशासित संवाद, भावनात्मक परिपक्वता र सन्तुलित निर्णयलाई व्यक्तिगत तथा व्यावसायिक सफलताका लागि सहयोगी हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आर्थिक योजना, सृजनात्मकता र पारिवारिक जिम्मेवारीमा केन्द्रित छ। दिनको समयमा बचत, संवाद र व्यवहारिक सोचमा ध्यान केन्द्रित गर्न प्रेरणा मिल्नेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा सृजनात्मकता, प्रेम, सिकाइका अवसर र सामाजिक सम्बन्धमा उल्लेखनीय सुधार आउनेछ। आज नेटवर्किङ, छोटो यात्रा र अर्थपूर्ण संवादलाई दिनको पछिल्लो भागमा समर्थन गर्दछ। हतारमा खर्च गर्ने वा कठोर बोली प्रयोग गर्ने बानीबाट बच्नुपर्नेछ। सम्बन्धमा नरम र समझदारीपूर्ण संवादले भावनात्मक सम्बन्ध बलियो बनाउनेछ। सृजनात्मक सोच र निरन्तर प्रयासद्वारा करियरमा प्रगतिको सम्भावना बढ्नेछ। भावनात्मक तनाव नियन्त्रणमा राख्न सके स्वास्थ्य सामान्य रहनेछ। आज धैर्यता, सृजनात्मकता र सोचविचार गरेर गरिने आर्थिक व्यवस्थापनद्वारा स्थिर प्रगति सम्भव देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज भावनात्मक चेतना, घर परिवारको सहजता र आर्थिक स्थिरतामा केन्द्रित छ। दिनको समयमा चन्द्रमा तपाईको राशिमा रहने भएकाले आत्मविश्वास र अन्तर्ज्ञान बढ्नेछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा पारिवारिक सामञ्जस्य, घरेलु सम्बन्ध र भावनात्मक सहजतामा सुधार आउनेछ। आज आर्थिक योजना व्यवहारिक रूपमा बनाउन र हतारमा खर्च गर्ने निर्णयबाट बच्न उपयुक्त हुनेछ। करियरका विषयमा परिपक्वता र भावनात्मक सन्तुलनले जिम्मेवारीहरू राम्रोसँग सम्हाल्न मद्दत गर्नेछ। सम्बन्धमा दया, समझदारी र विचारशील संवादले सकारात्मक प्रभाव पार्नेछ। तनाव र चिन्ता नियन्त्रणमा राख्न सके स्वास्थ्यमा सुधार आउनेछ। आज धैर्यता, स्थिरता र भावनात्मक नियन्त्रणद्वारा आत्मविश्वास र दीर्घकालीन शान्ति मिल्ने संकेत छ। आजको राशिफलले शुक्र मिथुन राशिमा प्रवेश गर्नु र चन्द्रमा बिस्तारै मेष राशितर्फ सर्नुका कारण महत्वपूर्ण परिवर्तनको संकेत गर्दछ। आजको राशिफलले सबै राशिका लागि भावनात्मक परिपक्वता, राम्रो संवाद, व्यावसायिक केन्द्रितता र सम्बन्धमा स्वस्थ सन्तुलन कायम राख्न प्रेरित गर्दछ। चाहे तपाईको प्राथमिकता करियर विकास, आर्थिक योजना, प्रेम सम्बन्ध वा स्वास्थ्य किन नहोस्, आज धैर्यता र सोचविचारका साथ निर्णय लिन सुझाव दिन्छ। तपाईको स्थिर प्रगति, सन्तुलित भावना र व्यवहारिक कदमद्वारा आत्मविश्वास र सकारात्मक गति प्राप्त हुने संकेत गर्दछ।